Good morning guys, it's me Vikas Rai. Welcome to my new vlog. So आज चाहिँ म यो नेदरल्यान्डको दोत्रेच भन्ने ठाउँबाट मिनी भ्लग बनाउँदैछु गाइज। सो हिउँ चाहिँ एकदमै धेरै परिरहेको छ गाइज। अहिले अलिकति स्टप छ, यस्तो छ गाइज। लगातार हिउँको वेदरसँग च्यालेन्ज गरिरहेको छौँ। सो आज चाहिँ यसो बाहिरतिर मार्केट निस्किँदाखेरि पनि यतिको हिउँ एकदमै धेरै मात्रामा परिरहेको छ गाइज। सो हेर्न सक्नुहुन्छ, धेरै चिसो छ, धेरै चिसो छ गाइज। यो हाम्रो एउटा विडम्बनाको कुरा पनि हो। नेपाल यदि हाम्रो सक्षम र विकसित देश भइदिएको भए हामीले यो परदेशमा आएर, यो युरोप कन्ट्रीमा आएर यस्तो चिसोमा काम गरेर हर दिन यस्तो यो चिसो सधैँ नै सधैँ यो एभ्रिडे यसरी हाम्रो यो आइस चाहिँ एकदमै धेरै झर्छ। यो यस्तैमा पनि एकदमै धेरै सधैँ काम गरिराख्नु पर्ने हुन्छ गाइज। यो एक दिन मात्र होइन, यो हाम्रो विडम्बना, एकदमै विडम्बना हो गाइज। सो अनि हामीले नेपालीले चाहिँ जहाँ गए पनि सुख चाहिँ छैन। साउदी, कतार, दुबई जस्ता गल्फ कन्ट्रीमा गयो भने तपाईँको पनि त्यहाँनिर 50-55 डिग्रीको घाममा एकदमै धेरै खटिनुपर्छ, धेरै नै गर्मी हुन्छ। अनि हाम्रो यो युरोप जस्ता कन्ट्रीहरूमा आउँदाखेरि पनि यो एकदमै धेरै सधैँको सधैँ यस्तो चिसोमा काम गर्नु पर्दाखेरिको पीडा जो भोग्ने मान्छेहरूलाई मात्र थाहा हुन्छ गाइस। गाह्रो छ। एकदमै धेरै -4 डिग्री जाडो छ गाइस। यति धेरै धेरै माथि थिकनेस छ यो आइसको। नेपालको यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, एउटा सन्देश दिन चाहन्छु भने, हाम्रो नेपालमा पनि विकसित भए, रोजगारको माध्यमहरू भए यो हामी विदेशी पर्नु चाहिँ थिएन। यस्तो छ गाइस। यो युरोपमा बस्ने नेपालीहरूलाई मात्र थाहा छ यहाँको पीडा हकिकत के हो भनेर गाइस। साउदी कतारमा गयो, गर्मी एकदमै धेरै, 50-55 डिग्री सेल्सियसमा काम गर्नुपर्छ। युरोप कन्ट्री आयो, यस्तो जाडो -5 -4मा काम गर्नुको पीडा हर डे एभ्री डे त्यो मान्छेलाई मात्र थाहा हुन्छ गाइस यहाँको पीडा।
हिलो हिलो भइरहन्छ यार।
ए पानी हेर्नु न जमेको, त्यहाँनिर पानी जमेको, ऊ त्यो चाहिँ पुरै पानी हो गाइज। ए रोडभन्दा यति धेरै ठिकनेस छ गाइज। वा पानी त पुरै बरफ छ त सोल्टी। ए नजानु नजानु, त गएर छ हौ त्यहाँ। ओहो नजानु फेरि।
चिप्लेर सोल्टी झन्डै पानीमा त धेरै गहिरो पो छ त त्यहाँ, कहाँ झरेको तल? यो चाहिँ खास भनेको एकदमै गहिरो, यहाँ पानी सानो सानो पानी जहाजहरू चाहिँ यहाँ खास जाने हो, तर पानी जमेर गाइस माथि पुरा आइसै छ। ओह, यस्तो छ गाइस हालत। युरोपको पीडा यहाँ भोग्ने मान्छेलाई मात्र थाहा छ युरोप के हो भनेर। -3, -4, -5मा काम गर्नुको पीडा यो युरोपमा बस्ने मान्छेहरूलाई मात्र थाहा हुन्छ कि युरोप के हो भनेर। यो हर दिन हर दिनै यस्तो सधैँ एक दिन मात्र नभएर तपाईँको एभ्री डे हामीले यो दुःखहरू चाहिँ भोगिराख्नु परेको छ गाइस। पानी पुरै जमेको छ, पुरै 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 आइस छ गाइस। नझर्नु है नझर्नु। यस्तो -5 छ गाइस अहिले, एकदमै धेरै जाडो। र पनि हप्ताको एकचोटि एक दिन छुट्टी हुन्छ, त्यो छुट्टीमा चाहिँ खानेकुरा सामानहरू, रासनको सामानहरू किनेर, ए नहेर्नु नहेर्नु, किनेर ल्याउनको लागि चाहिँ अहिले हामी यसो बाहिर निस्किएको गाइस। यस्तो जाडोमा हिँड्ने हामीलाई पनि कहाँ रहर छ, बाध्यता हो गाइस। ओह, यस्तो छ। टेन्ट जस्तो खतरा बनाएछ यहाँ। यति मोटो छ गाइस, 300 mm ग्राउन्डदेखि माथि छ, 300 mm मोर देन 400 होला यहाँ चाहिँ। यति थिकनेस छ गाइस आइसको, जाडो छ। परदेशीको जिन्दगी भनेको यस्तै हो, कहिले दुःख कहिले सुख, कहिले चिसो कहिले तातो भोग्नु पर्दो रहेछ। गाह्रो छ दुखियाको, दुखिया हुनु पनि, दुःख पाउनु पनि, गरिब हुनु पनि गाह्रो छ गाइस। पानी पुरा जमेर आइस। यस्तो छ है गाइस यहाँको वेदरसँग च्यालेन्ज गर्दै। हामी पसल आएको चाहिँ यहाँ यो यो
Umuwi ulit si Plebe ng 5.
Oh.
Kaya ako pinasin.
होइन? यो हो गाइस।